दर्शकवृन्द, म कृष्ण लाहोटी www.hkdarpan.com मा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। विशेष गरेर नेपालबाट 20औं विश्व आदिवासी दिवसलाई सम्बोधन गर्न नेपालबाट आउनुभएका प्रोफेसर, त्रिभुवन युनिभर्सिटीमा प्राध्यापन गर्नुहुन्छ जनसङ्ख्या सम्बन्धी हाम्रो बालकृष्ण माबुहाङ, जनजाति महासङ्घ नेपालका भूपू महासचिव पनि हुनुहुन्छ। उहाँसँग आज इथनिक भोइसको स्टुडियोमा नेपालको जनजातिहरूको बारेमा र हङकङको उहाँको थोरै समयको अनुभवको साटासाट गर्ने उद्देश्यले आज कार्यक्रममा उहाँलाई निम्ति आएको छौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ र स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सेवा आरामै हुनुहुन्छ? मौसमले त बिगार्छ भयो हङकङमा, कस्तो फिलिङ गरिराख्नु भएको छ? गर्मी छ?
एकदम ठिक छ। काठमाडौँभन्दा त मेरो विचारमा अलिक शीतलै छ जस्तो लाग्यो है।
काठमाडौँभन्दा शीतल छ।
सायद एसी मिटिङ के अरे रुमहरूमा बस्ने गरेकोले होला। काठमाडौँमा अब एसी छैन आफ्नो।
यहाँ छैन, हिँड्नु पऱ्यो होइन, फेरि यहाँ त उसमा छ। तपाईँलाई प्रोफेसरभन्दा उपयुक्त लाग्छ कि एउटा जनजाति एक्टिभिस्ट भन्दाखेरि चाहिँ उपयुक्त लाग्छ?
म सामान्य मान्छे हो।
सामान्य मान्छे चाहिँ
सामान्य एउटा के भन्ने, अलिक सचेत नागरिक पनि हो क्या, नागरिक बन्न खोज्ने मान्छे, सामान्य मान्छे।
सचेत नागरिक। कति भयो यो आदिवासी आन्दोलनमा लाग्नुभएको?
46 सालमा पञ्चायत, 45 सालै भनौँ, पञ्चायत केही समयमा खास गरिकन लिम्बुवानको विषयमा किशोर नेपालजीले एउटा लेख लेख्नुभयो।
हजुर,
ए किशोर नेपालजीको पत्रिका देशान्तरमा यो हाम्रो जयप्रकाश गुप्ता, त्यतिखेर उहाँको नाम चाहिँ जयप्रकाश आनन्द थियो।
देशान्तर। ए
जयप्रकाश आनन्दजी चाहिँ देशान्तरको संवाददाता हुनुहुन्थ्यो। उहाँले एउटा लेख्नुभयो आर्टिकल देशान्तरमा, 2 अङ्कमा प्रकाशित भएको थियो। यस्तै साउन भदौतिरको टाइम हो। उहाँले के लेख्नु भएको थियो भने पूर्वका सुरम्य पहाडहरूमा साम्प्रदायिक आतङ्कको बीजारोपण, यस्तै के शीर्षकमा लेख्नु भएको थियो। त्यो लेख लेखेपछि चाहिँ यो लिम्बुवानको विषय चाहिँ एउटा जड, एउटा समस्याको रूपमा राज्यलाई रहेछ। आम लिम्बू नागरिक लगायत अरू गैर नागरिकहरू व्यक्तिहरू जो लिम्बुवानमा बसोबास गर्दथे, उनीहरूले कहिले पनि लिम्बुवानमा त्यस्तो साम्प्रदायिक आतङ्कको महसुस, परिकल्पना, केही अनुभूति थिएन।
थिएन।
तर एउटा पत्रिका भनेको राज्यको त चौथो अङ्ग, राज्यको चौथो अङ्गले त्यसरी सेन्सिटाइज गरेर 2 अङ्कसम्म लेख्दाखेरि ए यो त घाउ रहेछ होइन, यो घाउ निको नभइकन त मान्छे त पीडित हुन्छ।
चौथो।
त्यसले गर्दा यो जनजातीय अधिकारको मामला चाहिँ एउटा सरोकारको विषय रहेछ भनेर भन्दाखेरि 45 सालदेखि म अलिकति यसमा सचेत भएर लाग्यो।
देशान्तर साप्ताहिक भनेपछि झन्डै झन्डै यो किराँत याक्थुङ चुम्लुङको स्थापना
हो, या किराँत स्थापना भएकै यही मामलाबाट हो।
यही मामला, त्यसबाट नै तपाईँ निरन्तर लाग्नु।
यस पछाडि
त्योभन्दा अगाडि तपाईँको जन्म तेह्रथुम
तेह्रथुम अध्ययनबाट होइन एसएलसीसम्म दीक्षित भएको झापा, त्यस पछाडि धरान, त्यस पछाडि काठमाडौँ।
अनि झापा। ए झापाबाट चाहिँ काठमाडौँ आउनु कति सालमा काठमाडौँ आउनु?
धरानमा आइएससी पढेँ, त्यस पछाडि बिएससी पढ्न 43 सालमा काठमाडौँ आएँ, त्यस पछाडि काठमाडौँ बसियो।
हजुर, काठमाडौँ नै बस्यो। के पढ्नैकै लागि कि
अब
अपर्च्युनिटीहरू पनि?
जनजातीय समुदायको हिसाब किताबले त किन पढ्नुपर्ने र किन पढ्ने थाहा थिएन, अहिले पनि पढ्नेहरूलाई धेरैलाई थाहा छैन। तर मेरो परिवारमा आमाको एउटा एकदम जोड थियो छोराछोरीले पढुन् भन्ने।
ए
त्यो आमाको निरन्तर जोडले गर्दाखेरि म अध्ययन गर्दै आइएससी, बिएससी, त्यस पछाडि जनसङ्ख्या अध्ययनमा एमए पढ्न थालेँ युनिभर्सिटीमा। त्यहाँ first class first gold medal लिएँ। त्यस पछाडि अब युनिभर्सिटीमा पढाउन थालियो, पढाएको पढाइ भइयो।
ए करिब करिब 20 वर्ष भइसक्यो।
20-21 वर्ष त्यस्तै भयो होला।
अनि आइएससी र बिएससी पढेको मान्छे कसरी चाहिँ जनसङ्ख्यामा चाहिँ आएपछि?
ए त्यो चाहिँ म चाहिँ फिजिक्समा मास्टर्स पढ्ने मन थियो, र स्टुडेन्ट लाइफमा त्यस्तै हो, अब राजनीति विभिन्न कुराले गर्दाखेरि आफ्नो आर्थिक घरायसी व्यवहारले गर्दा बिएससीमा राम्रो गर्न सकिएन। त्यसले गर्दा त्यतिखेर एमएससी फिजिक्समा एडमिसन पाउनु भनेको निकै टफ नै थियो। अब मार्क्सले अलिकति मलाई होइन साथ दिएन।
हजुर।
त्यतिखेर नै एमएमा पपुलेसन स्टडिज नयाँ विषय आइरहेको थियो, त्यस पछाडि मैले एमएमा पपुलेसन स्टडिज पढ्न थालेँ।
अब तपाईँको विषय नै यो भएकोले नेपालको अवस्थामा जाति र जनजातिहरूको पहिले अलिकति व्याख्या गरिदिनुहोस् न, किनभने हाम्रो कतिपय दर्शकहरू चाहिँ जाति भन्छन्, जनजाति पनि एउटै उसले हेर्ने गरिरहेको छ।
हो हो हो।
त्यसको बारेमा अब तपाईँको पनि सब्जेक्टै भएकोले
यसको होइन, यो वास्तवमा जाति जनजातिको परिभाषा गर्ने विषय चाहिँ मेरो होइन, विषयगत विधा चाहिँ मेरो होइन।
विधा होइन, तैपनि त्यसो
हुन त कुन चाहिँ विधाले परिभाषित गर्छ भन्दाखेरि पनि थाहा छैन, त्यो चाहिँ थाहा छैन भन्नुपर्छ है। तर जहाँसम्म विभिन्न लिखतहरू हेर्दाखेरि चाहिँ मानव समुदाय सृष्टिदेखि भन्नुहोस् अथवा उद्भव र विकासको हिसाब किताबले कुनै थातथलोमा होइन निरन्तर रूपमा बसिराखेको छ भने त्यो जनजाति हो, त्यसलाई आदिवासी पनि भन्ने गरिन्छ।
हजुर, आदिवासी,
तर आफ्नो थातथलोमा आर्थिक, सामाजिक, सांस्कृतिक होइन राजनीतिक विभिन्न कारणले बसिरहन सक्दैन होइन, आफ्नो आवश्यकताहरू पूर्तिको निम्ति आफ्नो थातथलो छोडेर जुन त्यहाँबाट हिँड्छ भन्दाखेरि प्लेस अफ ओरिजिनबाट हिँडेर कुनै डेस्टिनेसनमा जान्छ भने चाहिँ त्यो चाहिँ जाति हुन्छ।
हजुर, हजुर,
त्यसले गर्दाखेरि प्लेस अफ ओरिजिनमै बसिराख्ने चाहिँ जनजाति हो।
माइग्रेट भयो, जनजाति भयो।
त्यो भनेको नेपालीमा भन्दाखेरि थातथलोमा नै बसिराख्ने जनजाति हो। तर विभिन्न कारणले थातथलो छोडेर होइन अन्यत्र बसाइ सरेर जान्छ र त्यहाँ बसोबास गर्दछ भने त्यो नयाँ उसको जुन डेस्टिनेसन होइन, जुन लक्ष्य अथवा स्थान छ त्यहाँ चाहिँ ऊ जाति हुन्छ भन्ने एउटा सामान्य सिद्धान्त हो।
हजुर, हजुर, हजुर,
तर यो सामान्य सिद्धान्त यतिमा मात्रै सीमित छैन।
छैन, हजुर,
अब जाति भन्नाले अङ्ग्रेजीमा चाहिँ अब एथनिक ग्रुप होइन भनेर भन्छ, जनजाति चाहिँ nationality, indigenous people, tribal groups, First Nations, Aborigines, autochthons, थुप्रै शब्दहरू ठाउँ विशेष प्रयोग गरिन्छ।
nationality. जस्तै अब जुन तपाईँहरू अब जुन 46 सालबाट लाग्नु भएको छ यो आन्दोलनमा, तपाईँहरू चाहिँ जति पनि एक्टिभिस्टहरू छन्, जुन चाहिँ जनजातिका कुराहरू मामलाहरू जति छन्, यो काठमाडौँमै आन्दोलन गरिराख्नुको मतलब चाहिँ के हो? तपाईँहरू जहीँ बसिराख्नु भएको छ कि काठमाडौँले तानेको कि तपाईँहरू आफै तानिएर आउनुभएको कि?
यस, यो होइन, अब यस्तो छ, मुख्य कुरा त यो चाहिँ कसरी हेर्नुपर्छ भने राष्ट्र र राज्य भनेर हेर्नुपर्ने हुन्छ। अब एउटा राष्ट्र चाहिँ मेचीदेखि महाकालीसम्मको नेपाललाई पनि राष्ट्र भन्ने चलन छ, मेचीदेखि महाकालीसम्मकोलाई राज्य भन्ने चलन छ। राज्य र राष्ट्र पर्यायवाचीको रूपमा प्रयोग गर्ने चलन छ हगि।
हजुर।
तर शास्त्रीय रूपमा यसको व्याख्या हेर्ने हो भने चाहिँ राष्ट्र भन्ने कुरा चाहिँ एउटा समुदायगत भिन्न पहिचान, भिन्न संस्कृति, भिन्न मूल्य र मान्यता भएको समुदाय पनि एउटा राष्ट्र हो। नेपाल एक आधुनिक राष्ट्र होइन, 200-250 वर्ष पहिले होइन यसको स्थापना भयो, यसको जग बस्यो र निर्माण हुँदै आउँदाखेरि यो कस्तो भयो त भन्दाखेरि दार्चुलाको चाहिँ तपाईँको होइन त्यहाँको सौकादेखि लिएर झापाको मेचेसम्म, ताप्लेजुङको लिम्बूदेखि लिएर कञ्चनपुरको थारूसम्म होइन यी सबै राष्ट्रहरूलाई अथवा समुदायहरूलाई चढाइ गरेर एउटा राज्य बन्यो होइन।
हजुर, समुदायहरूलाई राज्य
र त्यो राज्य कहाँ केन्द्रित भयो? काठमाडौँ केन्द्रित भयो। अब राज्य जबसम्म समुदायका होइन राष्ट्रका संस्कृति, परम्परा, स्रोत र साधन, भूमि, प्रदेश होइन आवश्यकताले भ्याउन्जेलसम्म त राष्ट्रमा नै मान्छे रहनु पर्यो, समुदायमा नै रहनु पर्यो।
हजुर,
समुदायका दस्तुरहरूले होइन व्याख्या गरुन्जेलसम्म, शासन गरुन्जेलसम्म समुदायमै रहनु पर्यो। जस्तै तपाईँ कृष्णराज लाउती होइन, लाउती त पाँच थर यासोकको कुमाय कुसायकमा आउनुपर्ने होइन, के भएर हङकङ आउनुभयो त भन्दा कुमाय कुसायक दस्तुरहरूले तपाईँको आवश्यकताहरूलाई पुरा गरेन।
हजुर, पाँच हजुर, हजुर,
तपाईँ काठमाडौँ आउनुभयो, काठमाडौँमा साथ अध्ययन गरेर जागिर पाउनु भएन होइन, त्यहाँ रोजगारीको व्यवस्था भएन, भएपछि विभिन्न होइन प्रयत्नबाट तपाईँ हङकङ आउनुभयो।
हजुर, हजुर, हजुर,
त्यसरी नै म लिम्बुवानमा बसोबास गर्ने एउटा व्यक्ति, एउटा परिवारको मान्छे, म काठमाडौँ किन आएँ त भन्दा दस्तुरहरू, समुदायको एउटा दस्तुरहरू, आवश्यकताहरू, संस्कृतिहरू र समुदायसँग भएको स्रोत र साधनले पुगेको भए म लिम्बुवानमै हुन्थेँ।
सही।
नपुगेको हुनाले गर्दा यो विविध समुदायहरू, राष्ट्रहरूको प्रतिनिधिमूलक संस्था हुनुपर्ने चाहिँ प्रतिनिधिमूलक हो, होइन? प्रतिनिधिमूलक नभए पनि एकात्मक टाइपको राज्य व्यवस्था सरकार काठमाडौँ केन्द्रित भएपछि त्यो काठमाडौँमा के हुने भयो? अवसरहरू सीमित हुने भयो। कस्ता अवसर? राजनीतिकदेखि लिएर आर्थिकदेखि लिएर भौतिकदेखि लिएर सामाजिक सम्पूर्ण अवसरहरू त्यहाँ केन्द्रित भएपछि म पनि यही सिलसिलामा अध्ययन अध्यापन गर्ने क्रममा काठमाडौँ केन्द्रित भएँ। अब मैले यहाँले प्रश्न गर्नुभयो, तपाईँलाई काठमाडौँले तानेको हो कि होइन, तपाईँले चाहिँ होइन काठमाडौँ तानिएको हो भनेर भन्दाखेरि प्राइमरीली मुख्यतः राज्य एकात्मक काठमाडौँ केन्द्रित भएको हुनाले गर्दा उसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई तान्यो। अब अहिले चाहिँ म के भनिरहेको छु भनेर भन्दा काठमाडौँमा यति साह्रो तानिए, काठमाडौँ अब चल्न नसक्ने गरी एक प्रकारले भन्यो भने एउटा भनौँ न बन्धक भइसक्यो। त्यसो भए अबको राज्य पुनर्संरचनामा चाहिँ यो लिम्बुवानमा, तपाईँको तमुवानमा, मगरातमा अथवा खसानमा यसरी अथोरिटीलाई, अधिकारलाई विभक्त गरेर सङ्घीयतामा व्यवस्थित भयो भने सम्भवतः म जुन काठमाडौँमा तानिनु पर्ने र काठमाडौँ बन्धक हुनुपर्ने स्थिति नभएर यो चाहिँ अधिकारको निक्षेपीकरण भएर होइन, विभाजन भएर चाहिँ प्रान्त प्रान्तमा जाँदाखेरि चाहिँ मेरो सन्ततिहरू या त्यस्ता अन्य लिम्बुवानका सदस्यहरूलाई तपाईँले फेरि यस्तो प्रश्न नगर्ने स्थिति रहन सक्छ। तर अब त्यो काठमाडौँमै केन्द्रित भयो भने चाहिँ तपाईँले यो प्रश्न निरन्तर गरिरहनु पर्ने हुन्छ।
यदि सङ्घीयता भयो भने,
यस यस
अब यो सङ्घीयताको कुरो आइहाल्यो, अब जातीय कुरो गर्दाखेरि पनि थोरै अब यो जनजातिहरू चाहिँ हामीले 56वटा क्याटेगोरी गरिएको छ। तपाईँ त महासचिव पनि हुनुहुन्छ होइन, 56वटा हो होइन, 59 भइसक्यो।
59 समूहहरू
यो चाहिँ पहिलेबाट किन यो क्रमिक रूपमा बढ्दै गइरहेछ कि पहिले हामीले त्यसलाई क्याटेगोराइज गर्नु नसकेर हो कि ध्यान नपुगेर हो कि किन यो पहिले 52, 42, 42, 52 यसरी गर्दै 56, 59 बुझेँ।
होइन, त्यस्तो होइन। तपाईँलाई यो सूचना, तपाईँ जुन स्रोत जानकारीको स्रोत पाउनुभयो त्यो अब अलिकति अब प्रश्न छैन। खास चाहिँ नेपाल तपाईँको आधुनिक राज्यको स्थापना कालमा पृथ्वीनारायण शाहले प्रष्ट रूपमा एउटा कुरा भने, उनको भनाइमा सहमत हुनु असहमत हुनु, उनको भनाइले बहस गर्नु, चर्चा परिचर्चा नै हुन्छ। उनले के भन्यो भने नेपाल चार जात होइन 36 वर्णको साझा फुलबारी हो भनेर भने।
36। हजुर।
अब त्यो चार जातमा ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भन्ने जुन हायरार्किकल स्ट्रक्चर छ, उच्च निचको संरचना छ, त्यो त्यतिखेर कति सान्दर्भिक थियो थाहा छैन, तर अहिले चाहिँ त्यो सान्दर्भिक छैन। कुनै जन्मजात होइन तपाईँको चाहिँ शूद्र हुने, छुवाछुतमा पर्नुपर्ने, कोही चाहिँ जन्मजात अभिजात हुनुपर्ने अहिलेको सामाजिक मूल्य र मान्यताले स्वीकार्दैन। तर यद्यपि उनले के भने भन्दा चार जात 36 वर्णको साझा फुलबारी।
36।
उनको भनाइमा दुईवटा कुराहरू छ। एउटा चाहिँ मल्टिप्लिसिटी होइन, अथवा मल्टिपल ग्रुपहरूको कुरा त्यहाँ आउँछ होइन, विविध समूहहरूको कुरा आउँछ एकातिर भने, अर्कोतिर चाहिँ तिनीहरू बिचको साझेदारिताको कुरा आउँछ होइन।
हजुर, बहुसङ्ख्यक।
त्यो हिसाब किताबले भनेर भन्दाखेरि चाहिँ के हो भन्दाखेरि नेपाल कुनै एक जातिको होइन ओभरवेल्मिङ मेजोरिटी भएको, जस्तै चाइना जस्तो, चाइनामा 96% हानहरूको मेजोरिटी छ होइन, तपाईँको त्यस्तो होइन नेपाल भनेको भन्दाखेरि मल्टिपल ग्रुपहरूको साझेदारिता सुनिश्चित भएको यो मुलुक हो भनेर उनले भने होइन। त्यतिखेर नै यहाँको मल्टिप्लिसिटीलाई चाहिँ होइन भनौँ एड्रेस गरिएको कुरा हो।
हजुर।
तर त्यो मल्टिप्लिसिटीभित्र, त्यो विविधताभित्र जुन उच्च निचको जुन हायरार्किकल स्ट्रक्चर छ त्यो चाहिँ त्यतिखेर सम्बोधन गरिएन। किन? उनले अर्को शब्द प्रयोग गरे, असली हिन्दुस्तान। हिन्दू वर्ण व्यवस्थामा चाहिँ यो उच्च निचको संरचना रहन्छ। त्यसो भएको हुनाले गर्दाखेरि अब अहिले चाहिँ आएर के भयो भने त्यो राजा पृथ्वीनारायण शाहदेखि अहिलेसम्म त्यो उच्च निचको संरचनामा नै राज्य व्यवस्था, किन राज्य व्यवस्था निरन्तर रह्यो? किन भन्दा हिन्दू राष्ट्र र हिन्दू अधिराज्य र हिन्दू राजा महाराजा धीराजको जुन परम्परा, आर्य संस्कृतिको परम्परा, मूल्य र मान्यताले के गर्यो भने त्यो उच्च निचको संरचनालाई निरन्तरता दियो। तर अहिले त नेपालमा के भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब यहाँ हिन्दू राष्ट्रको कुरा आएन, हिन्दू अधिराज्यको कुरा आएन, हिन्दू राजतन्त्रको कुरा नआइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्यलाई पुनर्संरचना गरेर कसरी पुनर्संरचना गरेर हिन्दू राष्ट्र, हिन्दू अधिराज्य र हिन्दू राजतन्त्रबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लगिसकेपछि त यस अफकोर्स त्यहाँ लाँदाखेरि त यो हाम्रो रहेको विविधतालाई के गर्नु पर्यो त भन्दा हिजो पृथ्वीनारायण शाहले भनेको साझा फुलबारीलाई यदि हामीले एङ्करिङ गरेर अहिलेको स्टेटको रिस्ट्रक्चरिङ गर्ने हो भने चाहिँ त्यो साझेदारिता कसरी सुनिश्चित हुन्छ?
होइन, सेकुलरमा पनि गइसक्यो।
सङ्घीयताबाट मात्रै सुनिश्चित हुन्छ, होइन?
हजुर।
त्यसो हो भने राजा पृथ्वीनारायण शाहको होइन चढाइलाई, विजयलाई धुप धुवार गर्ने मित्रहरूले सङ्घीयताको विरोध नगर्नुपर्ने। यो त राजा पृथ्वीनारायण शाहले 250 वर्ष अगाडि नै साझेदारिता भनेको कुरो सङ्घीयताको खास सिद्धान्तले के भन्छ भने सङ्घीयताको सिद्धान्त भनेको के हो भने सङ्घीय स्तरमा, सङ्घीय तहमा साझेदारिता, प्रादेशिक या प्रान्तीय तहमा चाहिँ स्वशासन।
सुशासन
सङ्घीयताको एकदमै मुख्य सिद्धान्त यो हो।
मूल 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 सिद्धान्त
त्यसो भएको हुनाले गर्दा यहाँले भन्नुभएको कुरा चाहिँ के हो भने किन यति धेरै समूह भनेर भन्दा अब त्यतिखेर राजा महेन्द्रले जनगणना लिएर बोलेका त होइन, होइन?
होइन।
उनले 36 वर्ण भनिदिए, तर अहिले जनगणना हेर्ने हो भने चाहिँ 48 सालमा को जनगणनामा तपाईँको 91मा 60वटा समूहहरू देखियो, 58 सालमा 100वटा समूह देखियो, अहिले 68 सालमा त्यो 125वटा समूह देखियो। त्यसले गर्दा यो मल्टिपल ग्रुपहरू रहे। अब ती ग्रुपहरूमा पनि अघि सुरुमा तपाईँले सोध्नुभएको प्रश्न जाति र जनजातिको सन्दर्भमा चाहिँ 125वटा मध्ये चाहिँ नेपाल सरकारले अहिलेसम्म मान्यता दिएका जनजाति चाहिँ जम्मा 59 मात्रै हो।
हजुर। 59।
अब त्यसमा 59 मात्रै हुँदैन, हामी पनि जनजाति हौँ भन्ने आग्रहहरू या अनुरोधहरू या मागहरू कायमै छन्। त्यो नेपाल सरकारले अहिलेसम्म त्यो सर्ट आउट गरेका छैन, तर खास चाहिँ 59 हो।
अब ठिकै छ, यो जातिहरूको कुराहरू पनि थोर थोर बहुत त पक्कै पनि दर्शकहरूलाई पनि जानकारी भयो। यो जस्तै तपाईँले अब जनसङ्ख्या सम्बन्धी नै पढाउनुहुन्छ, अब पढाइको पनि थोरै कुरा गरौँ।
गरौँ गरौँ।
कस्तो देखिराख्नु भएको छ जनसङ्ख्याको हिसाबमा? जस्तै नेपालको जनसङ्ख्या अस्तिको 68को हेर्ने हो भने विशेष गरेर मलाई थाहा भएको चाहिँ लिम्बूहरूको जनसङ्ख्या खासै त्यत्रो वृद्धि भएन, के कारणले? जस्तो जनसङ्ख्यामा चाहिँ उल्लेखित 58 सालमा होला करिब करिब 3 लाख समथिङ कति थियो, अनि 68मा पनि करिब करिब 3 लाख 4 लाख पनि कटेन। के कारणले त्यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
अब यो चाहिँ त तथ्याङ्कलाई नै मिथ्याङ्क भन्ने एउटा तर्क एकापट्टि छ।
हजुर।
अर्को कुरो तथ्याङ्क कसरी सङ्कलन गर्ने, कसरी प्रशोधन गरेर कसरी प्रकाशन गर्ने भन्ने अर्को समस्या छ।
उम्,
अर्को कुरा के हो भने मैले अघि नै यहाँलाई निवेदन गरेँ, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य, हिन्दू राजतन्त्रबाट शासित मुलुकमा होइन, मुलुकमा गैर हिन्दू धर्मावलम्बीहरू, उदाहरण निम्ति लिम्बूहरू नै भन्नुहोस्, लिम्बूकै कुरा गर्नुभयो, कहाँ छन् कति छन् भनेर यहाँ कसलाई सरोकार, कसलाई दरकार होइन भन्दाखेरि राज्यको महत्त्वपूर्ण फोकस त हिन्दू धर्मावलम्बीको जनसङ्ख्यामा बढी फोकस हुने भयो भन्दाखेरि लिम्बू जनजातिको तथ्याङ्क कति छ भन्ने चाहिँ अलिकति होइन लेस फोकस हुने भयो।
उम्, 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 अँ, उम्। तर अब पछि त ऊ आइसक्यो नि त। उम्,
तर ग्रेजुअली आउने दिनमा अब अलिकति अपडेट हुँदै जान्छ भन्ने अपेक्षा राखौँ।
ए, उम्,
अब यहाँले भन्नु किन बढेन भन्ने कुरामा चाहिँ सम्भवतः 58 सालको जनगणना कति भरपर्दो थियो, अब 68 साल कुन चाहिँलाई भरपर्दो मान्ने?
अँ, अँ,
58 सालको मान्ने हो भने 20,000 मात्रै बढाएको छ होइन।
उम्, उम्,
अब 68 सालकोलाई भरपर्दो मान्ने हो भने 68 सालको चाहिँ अब होइन 3,80,000-82,000 चाहिँ ठिक होला भन्न मान्ने हो भने अब 78 सालमा के आउँछ भनेर हेर्ने कुरा हो।
उम्,
त्यसले गर्दा यो तथ्याङ्क सङ्ख्या भन्ने कुरा त त्यस्तो एब्सोल्युट हामीले भने जस्तो 100% करेक्ट, जति लिम्बू छौँ त्यति नै आउँछ भन्ने कुरा पनि होइन।
उम्, भएन।
लिम्बू नै पनि पहिले आफू कति करेक्ट छ होइन, लिम्बूले नै लेख्ने बेला लिम्बू लेख्यो कि गैर लिम्बू लेख्यो, मावाङ लेख्यो कि, अब मावाङ लेख्दाखेरि लिम्बू हो भनेर इन्युमिरेटरले होइन गणकलाई थाहा भयो कि भएन, लाउती लेख्दाखेरि लिम्बू हो भनेर थाहा भयो कि भएन, अथवा त्यहाँ जनजातिको एउटा प्रश्न, के अरे जाति जात जाति भन्ने प्रश्न छ, तपाईँको जात के हो भनेर सोद्धाखेरि लाउती भनिदियो होला, अब तपाईँको जाति के हो भनेर सोद्धाखेरि मावाङ भनिदियो होला।
उम्, जस्तै माबङ लेख्नुभयो कि लाउती लेखियो कि एकाउन्टेबल भएन। अँ, उम्, अँ, उम्, उम्।
मावाङ र लाउती भन्यो भने त त्यो त लिम्बूमा जाँदैन होइन, त्यो त लिम्बू अन्तर्गतका हुन्।
त्यो त लिम्बूमा काउन्ट भएन, काउन्ट भएन।
तर मलाई जहाँसम्म लाग्छ लाउती लेखे पनि मावाङ लेखे पनि होइन, त्यहाँ अब जानकार मान्छेहरूले लिम्बू अन्तर्गत कति थर उपथरहरू छन् भनेर जानकार मान्छेहरूले त्यसलाई इभेन्चुअली लेख्दा जे लेखे पनि तर इन्ट्री गर्दाखेरि अथवा प्रोसेसिङ गरेर डेटा निकाल्दाखेरि होइन, अन्ततः त्यसलाई लिम्बूमा कन्भर्ट गरेर त्यो सङ्ख्यालाई हामीले लम्प गरेर जोडेर निकाल्न पनि सक्छौँ।
उम्,
त्यो नभएको होइन, त्यो भएको हो। तर के हो भने अब यो सङ्ख्या पनि रिलेटिभ कुरा हो, एब्सोल्युट कुरा होइन।
हजुर।
जसरी राजनीतिक प्रणालीमा, सामाजिक पद्धतिमा, चेतनाको स्तरमा होइन, पहिचानको के भन्छ सचेतनता वृद्धिसँगै सङ्ख्या पनि होइन दुरुस्त हुँदै जाने हो। त्यसले गर्दाखेरि अब यो कुरो सरकारको पनि भूमिका छ, स्वयं जाति जनजातिको पनि भूमिका छ, तथ्याङ्क लिने, प्रशोधन गर्ने र प्रकाशन गर्नेको पनि भूमिका हुन्छ होइन।
को पनि भूमिका छ, गणकहरूको पनि।
अब यो कहाँ त्रुटि भइरहेछ, कहाँ यो कुरा गलत भइरहेछ भन्ने कुरा चाहिँ फेरि त्यसको बारेमा पुनर्मूल्याङ्कन गर्ने प्रक्रियाबाट जानुपर्ने हुन्छ होइन, त्यस्तो होला।
जस्तै अब यो पढाइकै सवालमा तपाईँले त करिब करिब 20 वर्ष भनिसक्नु भनियो होइन, 20 वर्ष अध्यापन गरिराख्नु भएको छ।
हजुर हजुर हो।
कस्तो पाइराख्नु भएको छ पहिले तपाईँ पढ्दाखेरिको एउटा विद्यार्थी कालको अनुभव र अहिले जुन पढाउँदाको विद्यार्थीहरूको रुचि कस्तो भिन्नताहरू पाइराख्नु भएको छ?
अब यसमा धेरै कुराहरू सुधार भयो, सुधार अथवा परिवर्तन भएको छ। जस्तै जुन बेला म पढ्दै थिएँ त्यतिखेर पञ्चायतकाल थियो। पञ्चायतकाल भनेको एक प्रकारले भन्यो भने बन्द समाज हो होइन, राज्य नियन्त्रित समाज हो, त्यसमा खुला वातावरण थिएन
बन्द। हजुर, यो चौथो अङ्कमा पनि बन्दै थियो त्यति बेला त।
अफकोर्स होइन, राज्यबाट बढी निर्देशित थियो होइन। यसरी जर्नलिस्टहरू इन्डिपेन्डेन्टली आफ्नो एउटा कोठामा रेन्टमा लिएर दुई चार पैसा उद्योग होइन, दुई चार पैसा खाइ जीविका हुने गरी पेसाको रूपमा त्यतिखेर थिएन, राज्य नियन्त्रित थियो।
थियो।
अब अहिले आएर राजतन्त्रै समाप्त भइसक्यो, हिन्दू राजतन्त्र, हिन्दू राष्ट्र समाप्त भइसक्यो, अब चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइरहेछ। डेफिनेटली धेरै कुराहरू पोलिटिकल्ली सिफ्टिङ भइराखेको छ। त्यसको असर केमा पर्छ? समाजमा पर्छ होइन, त्यसको असर अर्थमा पर्छ, त्यही अनुसार यहाँले भन्नुभएको अध्ययन अध्यापनमा पनि पर्छ। अब मलाई के लाग्दछ भनेर भन्दाखेरि त्यो बन्द समाजबाट खुला समाजमा हामी होइन अपडेट भएर आउँदाखेरि अथवा दुरुस्त अथवा त्यसबाट हामी छलाङ मार्दाखेरि त्यो बन्द समाज को विरुद्धमा खुला समाजका प्रणेताहरूले, उदाहरण लोकतन्त्रका प्रणेताहरूको कुनै सपना हुनुपर्थ्यो, कुनै परिकल्पना हुनुपर्थ्यो। तर त्यो चाहिँ अब गएको 20-22 वर्ष मेरो अध्ययन अध्यापनको सन्दर्भमा हेर्ने हो भने सपना बेगर, परिकल्पना बेगरका केवल खुला लोकतन्त्र र प्रजातन्त्रका पक्षपातीहरू नेता भइदिए होइन। उदाहरण तपाईँलाई प्रश्न भनिदिन्छु, दुईवटा वर्ड गएको 20 वर्ष प्रयोग भयो, एउटा जय नेपाल प्रयोग भयो, एउटा लाल सलाम प्रयोग भयो होइन। यता यो उदार लोकतन्त्रवादीहरूले त्यो जय नेपालभन्दा बढी धेरै जानकारी रहेनछ, ज्ञान रहेनछ। बन्द समाजबाट खुला समाजमा जाँदा, बन्द व्यवस्थाबाट खुला व्यवस्थामा जाँदाखेरि त्यो लोकतान्त्रिक जय नेपाल भन्ने शब्दलाई व्याख्या गरेर कसरी जनतालाई उनीहरूको लोकतान्त्रिक अधिकार पनि सुनिश्चित गर्ने र सिस्टमलाई होइन पद्धतिलाई कसरी व्यवस्थित गर्ने र तपाईँले भन्नुभयो जस्तै शिक्षाको स्तरमा खास गरिकन ज्ञान गुण लिने दिने सन्दर्भमा चाहिँ कसरी हाम्रा विश्वविद्यालय विद्यालयलाई दुरुस्त बनाउने, जसले गर्दा संसारको कुनै पनि व्यक्तिसँग नेपालीहरूले प्रतिस्पर्धा गर्न सकुन्, त्यो परिकल्पना बेगरका बानी बेहोरा बन्द समाजकै हुकुमी संस्कृतिकै भन्ने जय नेपाल, अवसर पाए जति सबै आफैले कुम्ल्याउने।
कसरी गर्ने? जय नेपाल।
उतातिर तपाईँको लाल सलामवालाहरूको पनि त्यही होइन, तपाईँको कम्युनिस्टहरू साम्यवादीहरू चिनमा देखिएको आर्थिक होइन छलाङ हेर्दाखेरि चिन एउटा समाजवादी भन्ने हो भने एक प्रकारको अधिनायकवादी राज्य शासन व्यवस्था नै हो अहिले।
अर्थतन्त्र।
तर उसले बजारमा ल्याएको, उसले अर्थमा ल्याएको अथवा शैक्षिक क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा ल्याएको परिवर्तन र हासिल गरेको उन्नतिलाई हेर्ने हो भने लाल सलामवालाहरूलाई त्यति पनि ज्ञान भइदिएको भए नेपालमा प्राज्ञिक उन्नयन हुन्थ्यो होला, शैक्षिक विकास हुन्थ्यो होला। त्यो दुइटैको त्यो दृष्टिकोणको अभावमा त्रिभुवन विश्वविद्यालय अथवा नेपालका शिक्षालयहरू जागिर खाने व्यवहारिक इकाइहरू निकायहरू भएका छन्। अघि अब भइदियो के भन्दाखेरि बरु पञ्चायत त्यो बन्द समाज भए पनि त्यसको एउटा कम्पिटेन्सी थियो, कम्तीमा हाम्रो एकाडेमिक होइन इन्स्टिट्युसन र हाम्रो एकाडेमिक टार्गेट र कम्पिटेन्सी यो हुनुपर्छ भनेर त्यतिखेर अध्ययन गर्ने, अनुसन्धान गर्ने होइन, मान्छेहरू थिए, लोकतन्त्र थिएन होइन।
एकाडेमिक गर्ने। थिएन।
त्यो पुस्ता फेचल भइसक्यो। नयाँ खुला समाजमा त्यो प्राज्ञिक क्षमता, त्यो उन्नयन र त्यो सोच र त्यो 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 क्षमताको मान्छेहरू विकास भएन।
भएन।
नभएपछि के भयो? अबको इन्स्टिट्युसन, अब इन्स्टिट्युसनमा सरकारको प्राथमिकता पर्छ, न आम नागरिकको प्राथमिकता पर्छ, न चाहिँ तपाईँको होइन बौद्धिक समुदायको त्यो भइदियो। त्यसले गर्दा एक प्रकारले भन्ने हो भने नेपालको शैक्षिक संस्थाहरू बेवारिसी एकातिर छ, अर्कोतिर निजी क्षेत्रमा आएकाहरू जति सक्यो कमाऊ कुम्ल्याऊ होइन, र त्यो एडभर्टिजमेन्ट दिएर अथवा उनीहरूले दिएको शिक्षाहरू दुनियाँको निम्ति कम्पिटेन्सी मिट गर्ने खालको हो या उनीहरूको कुम्ल्याउने होइन, मुनाफा कुम्ल्याउने उद्देश्य परिपूर्तिको लागि मात्रै हो, त्यो चाहिँ अब केही समय पछाडि हेर्नुपर्छ, अहिले नै भन्न सकिँदैन।
कमाउ कुम्ल्याउ। उयो जस्तै आदिवासी जनजाति महासङ्घको भूतपूर्व महासचिव पनि हुनुहुन्छ, यो सन्दर्भमा र इन्डिजिनियस पिपुलको कार्यपत्रहरू प्रस्तुत गर्दै विभिन्न देशहरूमा पनि घुम्न जानुभएको छ। यो हङकङ चाहिँ तपाईँको पहिलो?
होइन, यो त मेरो म 10 वर्ष अगाडि जुन बेला म जनजाति महासङ्घको महासचिव थिएँ, त्यतिखेर यहाँको महासङ्घ पनि थिएन होइन, विभिन्न संस्थाहरू त थिए, उनीहरूले निम्तो गरेर त होइन।
ए अँ।
म फिलिपिन्स हो कि ताइवान एउटा रिजनल कन्फरेन्स एटेन्ड गर्न जाँदा त्यो ट्रान्जिटमा म 2 दिन जति 3 दिन जति यहाँ आएर यहाँका साथीभाइहरूसँग भेटघाट गर्ने अवसर प्राप्त गरेका थिएँ।
ए ए यसपालि चाहिँ तर तपाईँलाई नै प्रस्तुत कार्य जस्तै यहाँ जुन प्रमुख अतिथिको रूपमा बोलाएको चाहिँ यो पहिलो।
त्यसले त्यो हिसाब किताबले यो दोस्रो होला मेरो विचार।
अन्य देशहरू कुन कुन देशमा गएर आफ्नो
खास गरिकन अब 99मा जेनेभा होइन, युएनको तपाईँको यो वर्किङ ग्रुप सेसनमा गएर सम्बोधन गर्ने अवसर प्राप्त भयो। एसियाको धेरै मुलुकहरू, थाइल्यान्डमा त धेरैपल्ट आउने जाने गरियो, मलेसिया भयो, त्यस पछाडि भियतनाम भयो, ताइवान भयो, जापान भयो, त्यो भयो। अब अमेरिकामा त अब युएनको त्यहाँ संस्था भएको हुनाले दुई तिनपल्ट आउने जाने गरियो। साउथ अमेरिकामा चाहिँ ग्वाटेमालासम्म एउटा मिटिङमा जान पाइयो। त्यस पछाडि नेपाली दाजुभाइहरूले, आदिवासी जनजाति दाजुभाइहरूले अस्ति बोलाएर सिडनी गएँ, 2012मा सिडनी गएँ।
ए सिडनी।
अब यसपल्ट फेरि यहाँ आइयो। र एक वर्ष 2 वर्षमा काहीँ न काहीँ अब अहिले त साथीभाइहरूले बोलाउँछन्, म जाने गर्दछु। अब म चाहिँ अहिले जनजाति आदिवासी जनजातिको कुनै त्यस्तो आधिकारिक संस्थाको पदाधिकारी पनि छुइनँ। त्यसो भएको हुनाले गर्दा अब जाइरहने आइरहने कुरा भएन। तर जस्तै हङकङको महासङ्घले बोलाए जस्तै अब विभिन्न मुलुकमा रहेका नेपाली जनजाति, आदिवासी जनजातिको महासङ्घले बोलाउँदा जाने गर्छु।
जनजातिहरू चाहिँ तपाईँले अब करिब करिब जनजाति एक्टिभिस्टमा लाग्नुभएको पनि करिब करिब 20-25 वर्ष लागिसक्यो होइन?
जनजाति आदिवासी जनजातिको कुनै त्यस्तो आधिकारिक संस्थाको पदाधिकारी पनि छुइनँ। त्यसो भएको हुनाले गर्दा अब जाइरहने आइरहने कुरा भएन। तर जस्तै हङकङको महासङ्घले बोलाए जस्तै अब विभिन्न मुलुकमा रहेका नेपाली जनजाति, आदिवासी जनजातिको महासङ्घले बोलाउँदा जाने गर्छु।
जनजातिहरू चाहिँ तपाईँले अब करिब करिब जनजाति एक्टिभिस्टमा लाग्नुभएको पनि करिब करिब 20-25 वर्ष लागिसक्यो होइन? चुम्लुङलाई पनि हिजो अस्ति भर्खरै तपाईँलाई सम्मान गरे जस्तो लाग्यो, किन याक्थुङ चुम्लुङ नेपालले सम्मानित पनि हुनुभयो। हाम्रो तर्फबाट पनि बधाई छ है तपाईँलाई।
धन्यवाद। तर मलाई चाहिँ हुन त मैले मेरो फेसबुकमा स्ट्याटसमा लेखेको पनि छु, जुन मुलुकको अवस्था ओह्रालो छ होइन, जुन अब मुलुकको हविगत खस्कँदो छ, जुन मुलुकमा अस्थिरता छ, त्यो मुलुकका मान्छे सम्मानित हुनुको खास अर्थ छैन म भन्छु। तर अब मित्रहरूले गरिहाल्नुहुन्छ, त्यसलाई मैले अन्यथा भन्न पनि मिलेन। तर साँच्चै भन्ने हो भने चाहिँ 365 दिन छ वर्षमा, 365 दिनमा 1000-2000 मान्छे सम्मानित हुन्छन् काठमाडौँमा। त्यसैको नक्कल अब आदिवासी जनजातिलाई पनि परेको छ होइन। अस्ति अब हाम्रो यहाँ हङकङको साथीहरूलाई मलाई पनि सम्मान गर्नुभयो। तर म यो मामलामा यो मेरो विचार होइन, स्वर्गीय डाक्टर हर्क गुरुङ उहाँ चाहिँ यो बुन्साको हेलिकप्टर एक्सिडेन्टमा बित्नुभयो, एकदम अप्रिय घटना बित्नुभयो।
हजुर।
म उहाँलाई अहिले पनि सम्झन चाहन्छु, स्मरण गर्न चाहन्छु। उहाँलाई जुन बेला म जनजाति महासङ्घको महासचिव थिएँ, सम्मान अभिनन्दन गर्ने प्रस्ताव लिएर गएको थिएँ र उहाँले भन्नुभयो, मावाङ, जुन मुलुकको अवस्था चाहिँ खस्कँदो छ, व्यक्तिहरू चाहिँ दोसल्ला ओढेर बस्नुको के अर्थ छैन, तिमी यो काम नगर भनेर उहाँले मलाई भन्नुभयो। एक हिसाबले त मन एकदमै होइन एउटा खिस्रिक्क पनि भएँ।
हजुर।
तर भरे बेलुकी फेरि उहाँलाई फोन गरेर मलाई भन्नुभयो, यो एउटा संस्थागत निर्णय हो र मैले तिम्रो दोसल्ला लिँदाखेरि होइन संस्थालाई राम्रै हुन्छ भन्ने मैले मेरो निर्णयमा पुनर्विचार गरेँ भन्नुभयो। खुसी भएर भोलिपल्ट मैले उहाँलाई होइन अभिनन्दन गरेँ। त म उहाँको विचारसँग सहमत छु, किन अब हाम्रो यस मुलुकको आर्थिक अवस्था खतमै छ, राजनीतिक त भन्न सक्नु छ, समाज एकदमै दिन दुई गुणा रात चौगुना कता जाने के हुने, कुनै पनि दिन कुनै पनि समय अप्रिय घटना घट्न सक्छ नेपालमा। त्यस्तो अवस्थामा हामी यस्तै एउटा के भने होइन एउटा सक्षम असक्षम नेताहरूको हातमा परिरह्यौँ भने हामी अफ्रिकाको सोमालिया हुन सक्छौँ भोलि गएर, कुनै यसमा विवाद छैन है। त्यसो भएको हुनाले गर्दा अब स्थिति चाहिँ बिग्रँदो छ। आफू चाहिँ सम्मानित भएर दोसल्ला ओढ्दै हिँड्नुको म भित्री आत्मादेखि भन्ने हो भने त्यो गौरवको अनुभूति भएको छैन।
ठिक छ। यहाँ पनि
एनिवे, तर समुदायका साथीभाइहरूले डाक्टर हर्क गुरुङ जस्तै म पनि बाध्य छु होइन, समुदायका साथीहरूले संस्थाका साथीहरूले यसलाई सकारात्मक रूपमा ल्याउँ, यिनको योगदान यिनको कुराकानीलाई सकारात्मक रूपमा ल्याउँ भनेर गर्नुभएको सम्मानलाई म अन्यथा मान्दिनँ। तर वास्तवमा भन्ने हो भने यो मैले यो राय राखिरहँदा विचार सुनिरहँदा मित्रहरूले यसलाई राम्ररी बुझ्नुहुन्छ भने सम्मानको घडी होइन, सम्मान सबै सम्मानित हुने होइन मार्ग फैलाउने एउटा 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 एकदम सङ्कटपूर्ण अवस्था हो।
समय हो। सही कुरो गर्नु। यहाँ पनि जोडजाडले हुन्छ सम्मान।
स्वाभाविक हो। यो त एउटा नेपालको एउटा सानो नेपालै भएको होइन, त्यहाँ 365 दिन 2000 मान्छे सम्मानित हुन्छ भने यहाँ 500 होला न, होइन हो नि, हो नि हो।
यहाँ पनि हुन्छ, यहाँ पनि त्यस्तो विरोधहरू हुन्छ, तैपनि चलिरहेको छ। एउटा क्रमिक यो पनि मान्नु पर्यो।
अफकोर्स।
जस्तै मैले अब फेरि पुनः केमा जोड्नु खोजेँ भने तपाईँका समकालीनहरू संविधान सभा त्योभन्दा अगाडिका सांसदहरूमा समकालीनहरू सँगै राजनीति गरेका, सँगै जनजाति आन्दोलनमा लागेकाहरू सभासद भएर खेत्रिक खेत्रिक पैसा सही गर्दै लिइराखेको अवस्था तपाईँलाई त्यतातिर लागेको भए अलिक सजिलो हुन्थ्यो कि केही जस्तो लाग्छ तपाईँलाई?
म अब त्रिभुवन विश्वविद्यालयको सहप्राध्यापक छु। त्यो के भन्छ सञ्चय कोष, त्यो कर सर तिरेर लगभग 20,000 मेरो हातमा पर्छ।
हजुर, त्यही त।
मलाई त्यही नै पर्याप्त लाग्छ। जुन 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 मुलुकको उत्पादन शून्य छ होइन, कुनै वस्तु बजारमा ल्याउने हैसियत हाम्रो मुलुकको छैन।
मेहनत पनि गर्नुहुन्छ नि फेरि। हजुर।
आफूसँग भएका स्रोत र साधनहरू होइन, पानी बरु महँगो हुन थाल्यो, त्योभन्दा सस्तो गरी बगेर ओह्रालो लागिरहेछ होइन।
हजुर।
अनि त्यस्तो मुलुकमा राजनैतिक एउटा विहङ्गम सुधार नगरिकन होइन 50,000 मासिक रूपमा कसरी पाउँछु अथवा 1 लाख कसरी पाउँछु, 2 लाख कसरी पाउँछु भन्ने मनोविज्ञानबाट राजनीति गर्नु मलाई छैन।
अझै बढाइराखेका छन्।
म राजनीति पार्टीविहीन पहिले म विद्यार्थी जीवनमा पार्टी सङ्गठित थिएँ र पछि मलाई लाग्यो यो पार्टी भन्ने कुरा चाहिँ रियल मुलुकको हितको निम्ति नभएर मान्छेलाई एउटा बेवकुफ बनाउने एउटा कार्य रहेछ भन्ने जुन दिन मलाई लाग्यो त्यसबाट म पार्टीविहीन छु। आज 20-22 वर्ष म पार्टीविहीन भएको। मलाई पनि परिकल्पना सपना लाग्छ एउटा सबल र सक्षम पार्टी भइदिएको भए, नेताहरू भइदिएको भए म कति हर्षित भएर त्यो पार्टी जोइन गर्थेँ होला जस्तो लाग्छ। र अहिलेसम्म त्यो स्थिति छैन। त्यसले गर्दा मलाई त्यस्तो खिन्नता अनुभव हुँदैन, बरु गौरवको अनुभूति हुन्छ।
जहाँ छु त्यहीँ ठिक।
एक्ज्याक्टली। मलाई त त्यो राज्यले दिएको 20,000 पैसा पनि बढी जस्तो लाग्छ मलाई।
तर उता त 60,000 70,000 थाप्दा पनि कम भएर कराइराखेका छन्।
अब यो विडम्बना नै भन्नुपर्छ। अब मैले होइन उहाँहरूलाई अन्यथा ठान्या होइन, तर एउटा मनोविज्ञान मुलुकमा के छ भने जसरी भए पनि कमाउँ भन्ने मनोविज्ञान छ, अब अर्को कमाउन पाइएन भन्ने मनोविज्ञान छ। तर मुलुकको स्थिति त्यस्तो होइन। मुलुकको स्थिति प्राकृत रूपमा प्राप्त गरेका हाम्रा स्रोत र साधनलाई व्यवस्थित रूपमा प्रयोग गर्ने एउटा क्षमताको अत्यन्त ठुलो अभाव छ। व्यवस्थित गर्ने राज्य व्यवस्था सुशासनको अत्यन्त ठुलो अभाव छ। त्यस्तो अवस्थामा मेरो यति तलब भइदियो भए हुन्थ्यो अथवा म यति कमाउनु पाएँ हुन्थ्यो भनेर चिन्ता गर्नुभन्दा हुन त जे छ त्यसमा सन्तोष हुने त स्थिति आएन होइन। तर अब विभिन्न हत्कण्डाबाट कमाउने सोचभन्दा बरु होइन राज्य कोषबाट जति प्राप्त गरिएको छ त्यसमा चित्त बुझाउनु ठिक होला जस्तो लाग्छ।
त्यही चिज नै, त्यही नै ठिक छ।
जस्तै अब फेरि मैले तपाईँलाई थोरै जोड्नु खोजेँ, जस्तै अहिले अब तपाईँ नेपालबाट भर्खरै आउनु भएको छ, यस संविधान सभा दोस्रो बाट चाहिँ संविधान दिन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। गाह्रो छ, गाह्रो छ। सबभन्दा ठुलो कुरो पहिलो संविधान सभाबाट नै संविधान निकाल्ने प्रयास नेताहरूले गर्न सक्नु पर्थ्यो। त्यो ऐतिहासिक अवसरबाट हामी च्युत भयौँ अघि। अब दोस्रोपल्ट संविधान सभाको निर्वाचन भयो र संविधान सभा पनि छ होइन।
हजुर।
अब यसमा दुईवटा कुरा छ। एउटा एक खाले चाहिँ के हो भने यो पहिचानवादीहरू हारे, यिनीहरूले लप्पा खाए, साह्रै मजा भयो भनेर फुर्किनेहरू पनि छन्।
मजा
र एक खाले मान्छे चाहिँ साँच्चै हामी सिद्धियौँ होइन, साह्रै ठुलो लप्पा खायौँ भनेर होइन एकदम दुखित हुनेहरू पनि छन्।
फ्रस्ट्रेट भएर बस्ने पनि छ।
तर दोस्रो पहिलो भन्नुहोस्, दोस्रो संविधान सभा भन्नुहोस्, स्थिति त्यो होइन। स्थिति के हो भने अघि मैले भनेकैमा लान्छ, 36 जात के अरे 4 जात 36 वर्ण अथवा जुन मल्टिप्लिसिटी बहुलताको राज्य छ, त्यो जङ्गबहादुरको मनोविज्ञानबाट, राजा महेन्द्रको मनोविज्ञानबाट, राणाकालमा शाहकालमा होइन भावनात्मकदेखि लिएर भौतिक रूपमा लाभान्वित हुने मित्रहरूको आकाङ्क्षाबाट भविष्यको नेपाल हेऱ्यौँ भने कहिले नेपालमा संविधान बन्दैन, कहिले बन्दैन।
त्यसमा
यो कुरो तपाईँले लेखेर राख्नुहोस् राउतीजी, कहिले बन्दैन। तर हिजो भनेको 4 जात 36 वर्णको फुलबारी अथवा बहुजाति बहुभाषी र बहुसंस्कृतिहरूको फुलबारी भन्ने आज 250 वर्ष अगाडि राजा पृथ्वीनारायण शाहले भनेको कुरालाई सकारात्मक रूपमा लियौँ। उनले भनेका अरू असली हिन्दुस्तान, यो मैले दुःख गरेर कमाएको हो, यो कुरा छोडिदिउँ।
त्यो सबै छोडिदियो।
उनले भनेका कुराका नेगेटिभ पार्टहरू भए, तर यसको उनले भनेकाको पनि केही सकारात्मक कुराहरूलाई अहिले लिएर जाने हो भने त्यो साझेदारिता सहितको राज्य व्यवस्था गठन हुनुपर्छ। प्रश्न के रह्यो भने अस्ति म एकदम मेरो घरैमा पुग्ने बेलुकी घर पुग्ने बेला एकजना मित्रले मलाई रोकेर भने, तपाईँ आजकल कान्तिपुरमा लेख्नु छोड्नुभयो, तपाईँ लेखहरू आउनु छोड्यो, के दोस्रो निर्वाचनको परिणामले तपाईँलाई अनुभव भयो कि जे लेख्दैछु यो गल्ती भयो, अहिले त्यसले अहिले पश्चातापको घडीमा हुनुहुन्छ क्या हो भनेर एकजना मेरा छिमेकी मित्रले भने, म कहिले जीवनमा पश्चाताप गर्दिनँ, किन इतिहास वर्तमान र भविष्यलाई जोडेर हेर्नुपर्छ।
निराश बनाए। ए
म वर्तमानलाई मात्रै विश्लेषण गर्ने मान्छे होइन। त्यसले गर्दाखेरि नेपालको जुन मल्टिप्लिसिटी, बहुलता, विविधता जुन छ, अब त्यो अहिले भन्नुहोस् न, नेपाल बाहुनको 99% आबादी भएको मुलुक भए अर्कै हुन्थ्यो, छेत्रीको 99% आबादी भएको भए अर्कै हुन्थ्यो, लिम्बूको 99% आबादी भएको भए अर्कै हुन्थ्यो।
हजुर।
त्यो त छैन। सबैभन्दा ठुलो ग्रुप भनेको छेत्रीको होइन 16-17% छ, त्यसलाई ठुलो भनेको बाहुनको 12-13% छ, हो कि भन्नु न?
हजुर, ठिक।
भन्दाखेरि माइनर सङ्ख्या भएको कुनै पनि जातिले यो देशको म शासक हुन्छु भनेर गर्ने हो भने कि त पृथ्वीनारायण शाही भएर आउनु पऱ्यो, कि जङ्गे नै भएर आउनु पऱ्यो, कि राजा महेन्द्र नै भएर आउनु पऱ्यो, होइन?
डिटेक्टरसिप लाग्नु
कि राजा महेन्द्रै बन्ने हो, जङ्गबहादुर नै बन्ने हो, होइन, राजा पृथ्वीनारायण शाह नै बन्ने हो भने किन 250 वर्षको गल्ती चाहिँ आजका राजनीतिक नेताहरूले गरेको त, होइन?
पृथ्वीनारायण।
त्यो त गल्ती गरेको त होइन नि त, होइन?
होइन।
कुनै पनि प्रकारको अधिनायकवादी, कुनै पनि जातिवादी, कुनै पनि तपाईँको लिङ्गवादी र कुनै पनि क्षेत्र र कुनै पनि भाषा र कुनै पनि धर्मवादीको राज्य व्यवस्था नभएर यो बहुलतालाई व्यवस्थित गर्ने, होइन, एकता बहुलता बीच युनिटी इन डाइभर्सिटी हासिल गर्नको लागि त तपाईँको संविधान त्यस्तै खालको बनाउनु पर्यो। त्यो बनाउने हो भने चाहिँ पहिचान त्यसको प्रारम्भिक एउटा तपाईँको प्रस्तावना हो। अब त्यो पहिचानको बनाउँदाखेरि चाहिँ कुनै एउटा जाति विशेषको अधिनायकत्वको प्रान्त बनाउने कुरा चाहिँ भएन। अब त प्रश्न उठ्ला, लिम्बुवान बनाउने कुरामा चाहिँ कुरा गर्नुहुन्छ अनि लिम्बुवानको अधिनायकत्व भएन र भनेर प्रश्न तपाईँले गरिहाल्नुहुन्छ होला। म तपाईँलाई प्रश्न किन तपाईँले प्रश्न गर्ने, म तपाईँलाई उत्तर अहिले नै प्रश्न उत्तर दिइहाल्यो।
ल हुन्छ।
लिम्बुवान भनेको त लिम्बूको होइन नि त। इतिहासकार सार दस्तावेजले के भन्छ भने लिम्बुवान त राजधानी काठमाडौँले लिम्बुवान भने हो। लिम्बूहरूले त याक्थुम्बा लाजे भन्छ त्यसलाई। या लिम्बू आफैले लिम्बू भाषामा भन्यो भने याक्थुम्बा छैन, याक्थुम्बा पनि आथम्बे अङ्गा याक्थुम्बे आन्छी याक्थुम्बा मेनी। अन्त यसरी हामी याक्थुम्बा भन्थ्यौँ, तर केन्द्रले चाहिँ हामीलाई के भन्थ्यो, लिम्बू भन्थ्यो। र त्यहाँ त्यो टेरिटोरीलाई के भन्थ्यो भने लिम्बुवान भन्थ्यो। र त्यो लिम्बुवान टेरिटोरी हिजोदेखि आजसम्म बसोबास गर्ने बाहुन समुदाय होस्, क्षेत्री समुदाय होस्, तामाङ, गुरुङ, मगर जुनसुकै समुदाय होस् होइन, हिजो लिम्बुवान थियो, आज त्यो ताप्लेजुङ जिल्ला र झापा जिल्ला भएको छ, भोलि लिम्बुवान हुनुमा त्यो लिम्बुवान प्रदेशको नाम विशेषले कोही होइन निरुत्साहित हुनुपर्ने, कोही चाहिँ अब तपाईँको लक्षित लज्जित हुनुपर्ने, कोही चाहिँ तपाईँलाई कसैलाई कसैले शासन गर्नुपर्ने कुरा नभइसकेपछि त सिधिहाल्यो नि।
पाँच उत्साहित हुनुपर्ने।
के चिनका विभिन्न प्रान्तहरू, के इन्डियाका विभिन्न प्रान्तहरू त्यहाँको जाति संस्कृति विशेषका नामहरूबाट छैन? तपाईँ बेलायतको कुरा गर्नुहोस्, प्रजातन्त्रको अग्रणी स्कटल्यान्ड, वेल्स, इङ्ल्यान्ड, आयरल्यान्ड, त्यो कुनै जाति विशेष अथवा त्यहाँ बसोबास गर्ने होइन आदिम मानवहरूको संस्कृति भाषा अनुसार होइन। अमेरिकाका ती प्रान्तका नामहरू हेर्नुहोस्, कुनै पनि नाम हेर्नुहोस्, कुनै पनि प्रदेश हेर्नुहोस्, लोकतन्त्रले त्यो कुरालाई कहिले पनि डिभ्याल्यु गरेको छैन। तर हाम्रो देशका पठित बढी बौद्धिक राजनीतिक अब सबै कुरा जान्नेहरूले यो कुरा इन्कारिरहेछ। कुनै पनि कुरा इन्कार्नु भनेको परिणाम होइन तपाईँको प्रतिकूल निकाल्नु हो जस्तो लाग्छ है मलाई।
सही सही कुरो गर्नुभयो। अब धेरै छन् तपाईँसँग कुरा गर्दाखेरि, अब हामी करिब करिब अन्तिम अन्तिममा आइपुगेका छौँ। म फेरि हङकङ र हङकङ जनजाति महासङ्घको बारेमा जोड्नु खोजेँ। यहाँका जनजाति महासङ्घ भनौँ न, नेपाल आदिवासी जनजाति महासङ्घ हङकङले विगत 7-8 वर्षबाट यहाँ चाहिँ महावाणिज्य दूत चाहिँ जनजातिबाट चाहिँ पठाउनु पर्यो भनेर नेपाल सरकारसँग लबिङ गरेका कुराहरू तपाईँलाई पनि थाहा छ होला कि थाहा छैन? त्यो तपाईँसँग सम्पर्क छ?
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ, किन थाहा नहुने? जनजाति महासङ्घका प्रतिनिधिमण्डल नेपाल आएकै थियो। हाम्रो भूपेन्द्रजी महासचिव हुँदाखेरि, के अध्यक्ष कि महासचिव हुनुहुन्थ्यो त्यतिखेर उहाँले मलाई पनि भन्नुभयो होइन, एउटा प्रेस मिटमा म आफै पनि उपस्थित भएको छु, थाहा छ।
अध्यक्ष। तपाईँले यो आन्दोलन जस्तै हङकङमा पनि गरिराख्नु भएको छ, नेपालमा पनि गरिरहेको छ, तपाईँको विचारमा चाहिँ आन्दोलन यहाँ गर्नु उपयुक्त हुन्छ कि नेपालमा गर्नु उपयुक्त हुन्छ या दुवै ठाउँमा गर्दा उपयुक्त हुन्छ?
अब यो दुई ठाउँमा छ होइन, एक ठाउँमा मात्रै गर्नु कसरी सम्भव होला? जस्तै तपाईँले नेपालमा किन गर्नु पर्यो भन्दा त्यो नियुक्त गरेर पठाउने त यहाँको हङकङ प्रशासन होइन, त्यो त नेपाल राज्यले पठाउने, त्यसले गर्दा नेपालमा गर्नु पर्यो।
हजुर।
तपाईँहरूले नै किन यहाँ यो कुरा उठाउनु भयो होइन, यो कुरो त बढी से बढी नेपालमा उठ्नुपर्ने, किन यो कुरो उठ्यो भनेर भन्दा यहाँ त तपाईँहरू प्रत्यक्ष रूपमा प्रभावित हुनुभयो नि त होइन।
हजुर।
भन्दाखेरि सामान्य कर्मचारी तन्त्रको फिलोसफी के हो भने तपाईँ दुनियाँका सारा लिखत पल्टाएर हेर्नुहोस्, अब पढ्दैन नि त नेपालका शासक, मैले के गर्ने होइन, होइन अब के गर्ने त, अब शासकले त पढ्नु पऱ्यो नि, लोकतन्त्र के हो, कर्मचारी तन्त्र के हो, प्रतिनिधि भनेको के हो होइन, सेवा भनेको के हो, सेवाग्राही भनेका को हुन्, सेवा प्रदायी भनेका को हुन् भनेर त थाहा हुनु पऱ्यो नि। त्यसका बेसिक फिलोसफी, त्यसका प्रिन्सिपल भन्ने हो भने मैले अस्ति पनि भने कि सेवाग्राहीहरूले ऐनामा आफ्नो अनुहार हेर्दाखेरि होइन सेवा प्रदायी त्यही अनुहारको भयो भने चाहिँ सेवा सुविधा लेनदेनमा सहज हुन्छ भन्ने चाहिँ कर्मचारी तन्त्रको बेसिक प्रिन्सिपल हो। यसको अर्थ के हो भने यहाँ आज हिजो ब्रिटिस कलोनी लामो समय गोर्खाहरू चाहिँ तपाईँको ब्रिटिस होइन कलोनीको सर्भेन्टको रूपमा काम गरेको, त्यसको स्ल्याभिच्युड, त्यसको हिस्ट्री अर्कै छ, त्यसको चर्चा नगरौँ। त्यो भएको कारणले गर्दाखेरि यहाँ आइडीको एउटा होइन सुविधा ब्रिटिस कलोनीले यो हङकङमा आफ्नो एडमिनिस्ट्रेसन छोडेर जाँदा यहाँको गभर्मेन्ट चाइना गभर्मेन्टसँग होइन यो व्यवस्था गरिदिएर गयो। सिम्पली because of that अब यहाँ जनजाति समुदायका मान्छेहरू धेरै छन् भन्ने चाहिँ मलाई लाग्दछ।
त्यही हो।
अब त्यो पनि के हो भन्दाखेरि एकदम 3D क्षेत्रमा होइन तपाईँको डेन्जर, डर्टी एन्ड तपाईँको डिफिकल्ट जबमा काम गरेर बसिरहेका छन्। तर उनीहरूले त रेमिटेन्स मुलुकमा पठाइरहेछ भने ब्युरोक्रेसीको प्रिन्सिपलको आधारमा, रेमिटेन्समा उनीहरूको कन्ट्रिब्युसनको आधारमा र उनीहरूको मागको आधारमा एकजना महावाणिज्य दूत जनजाति क्षेत्रको राख्नु कुनै अन्याय, कुनै अप्रजातान्त्रिक, कुनै पक्षपाती माग होइन यो। तर यो राज्यले गर्दैन। किन गर्दैन? दुईटा कारण हुनसक्छ। एक त यो राज्यमा महावाणिज्य दूतको हैसियत भएका पदाधिकारी जनजाति छँदै छैन। भन्नुको अर्थ तपाईँको नेपाल सरकारको चाहिँ तपाईँको कर्मचारी तन्त्र लगभग लगभग मलाई जहाँसम्म लाग्छ 98% प्लस बाहुन समुदायका छ। उसको मान्छे छैन त के पठाओस्, त्यो आफैमा लज्जास्पद र अनडेमोक्रेटिक हो।
छैन। हजुर।
किन मेररिङ त नेपालमा पनि हुनु पर्यो नि होइन।
हजुर।
सेवाग्राहीहरूको अनुहार त तपाईँको ऐनामा हेर्दा देख्नु पर्दैन, ऐनामा देखिने अनुहार चाहिँ सेवा प्रदायी हो।
हजुर।
हेर्ने चाहिँ अनुहार सेवाग्राहीहरूको होइन, त्यो नेपालमा छैन।
सेवाग्राही।
त्यसले गर्दा नेपाल पुरै जातिवादी राज्य व्यवस्था, कर्मचारी तन्त्र भएको हुनाले गर्दा तपाईँहरूले माग गरेको महावाणिज्य दूतको अनुहारको त्यो भनेको कम्ती सहसचिव त हुनुपर्छ होला, मलाई जहाँसम्म लाग्छ। सहसचिवमा कति छन् होइन, कति छन् भन्ने एउटा क्वेसन।
सहसचिव हजुर।
दोस्रो कुरो, छन् भने यदि एक दुईजना छन् भने होइन, हुरुक्कन राज्य सरकारले पठाइदिएर तपाईँहरूको माग होइन, तपाईँहरू अहिले पनि नेपालकै राष्ट्र, नेपालको राष्ट्रियता, नेपाली राष्ट्रवादबाट तपाईँहरू ओतप्रोत हुनुहुन्छ। दुई पैसा भए पनि कमाएर परिवारलाई पठाइदिउँ होइन, दुःख गरेर भए पनि पठाइदिउँ भन्ने तपाईँहरूको भावनालाई राज्यले त सहजीकरण गरिदिनु राम्रो हो, तर गर्दैन।
हजुर। गर्दैन।
अब अल्झिया चाहिँ के भन्दाखेरि यी मतवालीहरूले माग्दैमा पाउँछन् र कहाँ हामी दिन्छु भनेर बस्या होला प्रधानमन्त्रीहरू। This is very very unfortunate, दुर्भाग्य हो यो जस्तो लाग्छ।
हस्, अब करिब अन्त्यमा भइसक्यो। अब यो जुन कार्यक्रममा आउनु भएको छ देश, यो हाम्रो चाहिँ विशेष गरेर वेबसाइट भएकोले विभिन्न देशमा जान्छ इन्टरनेटको माध्यमले। विश्वभरि छरिएका आदिवासी जनजातिहरूलाई र नेपाली समुदायहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब सात समुद्र परि हङकङमा आएर यहाँहरूले होइन एउटा मुलुकको समसामयिक आदिवासी जनजाति आन्दोलन लगायत मुलुककै समग्र अवस्थाको बारेमा जुन अब अन्तर्वार्ता लिनुभयो र यो चाहिँ अहिलेको जुन विद्युत होइन विद्युतीय सञ्चारको सहजतालाई उपयोग गर्दै संसारभरि प्रसारण गर्ने यहाँहरूको नियमित काममा जुन अवसर दिनुभयो, यो अत्यन्त मैले सकारात्मक रूपमा लिएको छु।
हजुर।
त्यसको लागि तपाईँलाई र यो तपाईँहरूको एथनिक भोइस मिडिया होइन सँग रिलेटेड सम्पूर्ण संस्थागत व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु।
हजुर।
र अब यी मेरा भोइसेसहरू अथवा मेरा विचारहरू नितान्त मेरा विचारहरू हुन् र मेरो अनुभव, मेरो अध्ययन र मेरा बुझाइमा आधारितहरू हुन्। अब यसमा कसैको अन्यथा होइन अथवा यसमा कमेन्ट, सजेसन्स होइन अथवा आक्रोश अथवा जे छ है त्यो मैले प्राप्त गर्न पाऊँ।
हजुर। हजुर।
सायद यो युट्युबबाट जान्छ कि केबाट जान्छ, युट्युबबाट गयो भने सायद यहाँको वेबसाइट मार्फत, युट्युब मार्फत मैले त्यस्ता कमी कमजोरी गरेको छु भने होइन सच्याउने अवसर प्राप्त गर्नेछु निश्चय नै।
युट्युबबाट जान्छ, हाम्रो वेबसाइट पनि छ युट्युब।
र मैले भनेका कुराहरू म विशेष, मेरो जाति जनजाति विशेष या आदिवासी जनजाति समुदाय विशेष मात्रै नभएर तपाईँ हाम्रो सबैको साझा मुलुक नेपाल होइन, त्यसको प्रगति, समृद्धि र भविष्यप्रति चिन्तन मननबाट नै आएका कुरा हुन् भन्ने मलाई लाग्दछ र मेरो दाबी त्यो हुनेछ। र यसमा सबै साथीभाइहरूले होइन सहभागी भएर एउटा डिस्कोर्समा, एउटा डिबेट र एउटा बहसबाट नयाँ मुलुक निर्माण गर्ने हामीलाई सफलता प्राप्त होस् र त्यो अपेक्षामा यहाँहरूको सहयोगको लागि धेरै धेरै धन्यवाद।
हस् त, तपाईँको समयको लागि सेवा।
सेवा
दर्शकवृन्द, आजको अन्तर्वार्ता यहीँ समाप्त भएको छ। उहाँको भनाइ जुन आज यहाँ प्रस्तुत गर्नुभएको छ यसको बारेमा तपाईँहरूको टिका टिप्पणी या केही प्रतिक्रिया भए हाम्रो वेबसाइटको इमेल एड्रेसमा पनि पठाउन सक्नुहुनेछ। यो आजको अन्तर्वार्ता hkdarpan.com र फेसबुकको HK दर्पण पेजमा पनि हामी समावेश गर्नेछौँ। आजको समय उपलब्ध गराइदिनु भएकोमा हङकङ जनजाति महासङ्घलाई धेरै धेरै धन्यवाद। साथै महासचिव हस्त महासचिवलाई पनि, म लगायत हाम्रो सम्पूर्ण साथीहरूलाई पनि बिदा दिनुहोस्। नमस्ते।